चाहे जानवर हुन्, पशु हुन्, चाहे पंक्षीहरू हुन्, ती वनहरूमा अद्वितीय शोभा देखिरहेको छ।
खेलत बोलत गुंजत।
खेलत गुन्जत बोलत गुन्जत वन नूर के फिर बल्या, बोलो श्री प्राणनाथ प्यारे को। नूर के अर्थात् अक्षरधामको वरिपरि वन उपवनहरू घेरेका छन् चारैतर्फबाट।
करत
यही छाया है तित, यस्तै प्रकारको छाया तित यहाँ अक्षरधाममा पनि देखिन्छ। जस्तो प्रकारको रङ्गमहलको वरिपरिका वनका छायाहरू छन्, त्यस्तै प्रकारको छायाले शोभायमान अक्षरधामका वनहरूमा पनि देखिन्छ।
इन जुबाए वर्णन।
इन जुबाए वर्णन, इन जुबा यो जिब्रोले यी वन उपवनका छाया शीतलताको वर्णन कसरी गर्नु?
क्यों कर करूं सिफत।
क्यों कर करूं सिफत, कसरी वर्णन गर्न सकिन्छ र?
अनेक पशु वन में।
अनेक पशु इन वनमे, यी वनहरूमा अनेक प्रकारका पशुहरू दृश्यमान छन्।
अनेक है जानवर।
अनेक है जानवर, पशुको साथसाथमा जानवर या पन्छीहरू पनि शोभा बढाइरहेका छन्।
खेलत बोलत गुंजत।
खेलत बोलत गुन्जत, उनीहरू खेलिरहेका छन् वनमा, बोलिरहेका छन्, मधुर वाणीले परमात्माको गुणगान गाइरहेका छन् र गुन्जत अर्थात् पुरै वनमा गुन्जायमान गरिरहेका छन् मधुर स्वरको साथमा।
करत चकोसर।
करत चकोसर, चकोसर अर्थात् हर्षको साथमा आवाज, ठुलो आवाज निकालेर बोल्नु। उनीहरूले हर्ष उन्मादको साथमा कोलाहल मचाइरहेका छन् आनन्दमग्न भएर।
कई खूबी पशु केसन की।
कै खुबी पशु केसन की, पशु केसन की, केसन अर्थात् रोम रोमको, त्यहाँका पशुका रोम रोमहरूको शोभा कसरी वर्णन गर्नु?
कई खूबी जानवर पर।
कै खुबी जानवर पर, जानवर अर्थात् यी पन्छीहरूको, पशु या पक्षीको पर, अथवा हामीले देख्दैछौँ पशुको उनीहरूको रोम रोमको शोभा कसरी वर्णन गर्नु र पक्षीको पर पखेटाको वर्णन पनि गर्न सकिने छैन, अद्वितीय वर्णन छ।
कई सुन्दर शोभा नकस।
कै सुन्दर शोभा नकस, नकस भनेको चित्रकारी, ती पखेटाहरूमा अनेक प्रकारका चित्रकारीहरू कुँदिएको देखिन्छ।
ए जुबा कहे क्यों कर।
ए जुबा कहे क्यों कर, यसको वर्णन संसारको सामान्य जिब्रोले गर्न सकिँदैन।
कई मुख बानी बोलत।
कै मुख वाणी बोलत, कैयौँ प्रकारले उनीहरूले वाणी बोलिरहेका छन्, गुन्जायमान गरिरहेका छन्।
अत्यन्त मिठी जुबान।
अत्यन्त मिठी जुबान, जिब्रोद्वारा अत्यन्त मिठासले भरिएको जिब्रोद्वारा वर्णन गरिरहेका छन्। उनीहरूले धामको धामधनीको गुणगान गाइरहेका छन्।
अति सुन्दर है सोहने।
अति सुन्दर है सोहने, सोहने अर्थात् उनीहरूको शोभा, उनीहरूको जुन प्रकारको रङ छ पशुपन्छीको या उनीहरूको जुन आकृतिको शोभा छ त्यसको वर्णन गर्न सकिँदैन।
क्यों कर कीजे बयान।
क्यों कर कीजे बयान, कसरी वर्णन गर्नु त्यसको?
कई खेलत करत लड़ैया।
कै खेलत करत लडाइयाँ, कैयौँ प्रकारले खेल्दछन् पशुपन्छीहरू। करत लडाइयाँ, एक आपसमा लड्दछन्, प्रेमको लडाइँ लड्दछन्।
कई कूदत कई फाँदत।
कै कुदत कै फाँदत, कैयौँ पशुपन्छीहरू कुद्ने पनि गर्दछन्, दौडिन्छन्। कै फाँदत, कति हाम फालेर अनेक प्रकारको आफ्ना चरित्र देखाउँछन्, आफ्ना लीलाहरू खेल्दछन्।
उड़के कई देखावही।
उडके कै देखावही, कैयौँ पक्षीहरू उडेर अनेक प्रकारका आफ्ना अनेक प्रकारको शोभा बढाइरहेका हुन्छन्।
कै बानी बोलत रिझावत।
कै बानी बोल रिझावत, कैयौँ पशु पन्छीहरू रिझावत धामधनीलाई प्रसन्न गराउँछन् मधुर वाणी बोलेर।
पशु पंखी सब वन में।
पशुपङ्खी सब वनमे, वनमा यी वनहरूमा अनेक प्रकारका पशुपन्छीहरूले नाना थरीका क्रीडा गरिरहेका हुन्छन्।
घेरो घेर फिरत।
घेरौँ घेर फिरत, रङ्गमहलको वरिपरि पनि अक्षरधामको वरिपरि पनि घेरिएर यी पशुपन्छीहरूले आफ्ना खेलहरू देखाइरहेका हुन्छन्।
कै तले कै वन पर।
कै तले कै वन पर, कैयौँ पशुपन्छी तल अर्थात् रुखको छायाको मुनि खेलिरहेका हुन्छन्। कै वन पर, कैयौँ चाहिँ माथि हाँगामाथि चढेर पन्छीहरू नाना थरीका क्रीडा गर्दछन्।
कै विध खेल करत।
कै विध खेल करत, कैयौँ प्रकारले खेल खेल्दछन्। कैयौँ छायामुनि, कैयौँ माथि हाँगामाथि खेल खेल्दछन्।
राज श्यामाजी साथ सो।
राज श्यामाजी साथ सो, राजजी महाराज श्यामा महारानी सबै सुन्दर साथहरूको साथ मिलेर
खेलत है इन बन।
खेलत है इन वन, यी वन उपवनहरूमा क्रीडा गर्नुहुन्छ, अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ।
एजो ठौर कहे सब तुमको।
ए जो ठौर कहे सब तुमको, ए जो ठौर यो जुन स्थानको वर्णन गरियो हे सुन्दर साजी तपाईहरूलाई मैले सुनाएँ, महामतीजी भन्दै हुनुहुन्छ।
तुम जिन भूलो एक छिन।
तुम जिन भुलो एक छिन्न, तपाईहरू यी वन उपवनहरूको शोभालाई एक क्षणको लागि पनि नबिर्सिनुहोस्।
धनी कबु देखे फेर दौडतै।
धनी कबु देखे फेर दौडते, धामधनी राज्य महाराजलाई कबु कहिलेकाहीँ कस्तो देखिन्छ, दौडते दौडिँदै गरेको अनेक प्रकारका यी वनहरूमा रेतीहरूमा दौडिँदै गरेको शोभा पनि देखिन्छ। राज्य महाराज अगाडि अगाडि दौडिनुहुन्छ।
कबु बैठे चले सुखपाल।
कबु बैठ चले सुखपाल, कहिलेकाहीँ चाहिँ सुखपालमा बसेर चल्दै गरेको अगाडि बढ्दै गरेको पनि देखिन्छ शोभा।
ए वन जमुना जिएका।
ए वन जमुना जिएका, यी वनहरूको शोभा कहाँदेखि छ? जमुनादेखि सुरु भएर हौजकोसर तालाबसम्म यस्तै प्रकारको शोभा देखिन्छ, वरिपरि घुमेको छ।
एही वन फिरत ताल।
यही वन फिर्ता ताल, यिनै वनहरू फिर्ता ताल हौजकोसर तालाबलाई घेर्दछन्।
कबु राज आगु दौडत।
कबो राज आगो दौडत, कहिलेकाहीँ सिराजजी महाराज अगाडि अगाडि दौडिरहेको देखिनुहुन्छ खुब आनन्दको साथमा।
ताली श्यामाजी को दे।
ताली श्यामाजीको दे, श्यामाजी महारानीलाई ताली दिएर राज्य महाराज अगाडि अगाडि दौडिनुहुन्छ।
पीछे साथ सब दौडत।
पछि साथ सब दौडत, अनि पछाडि पछाडि सबै सुन्दर साथहरू पछ्याउनुहुन्छ, दौडिनुहुन्छ।
करत खेल हाँसी काजे।
करत खेल हाँसी काजे, यस्तो प्रकारले हाँसो हास्य विनोदले युक्त खेलहरू चलिरहन्छन्।
महामत कहे सुनो साथ जी।
श्री महामतकै सुनो साथजी, हे सुन्दर साथजी महामतीजी भन्दै हुनुहुन्छ।
छिन बन छोडो जिन।
छिन वन छोडो जिन्न, यी वन उपवनहरूको शोभा, यी पशुपन्छीहरूको नाचगान, राजी महाराज अगाडि अगाडि दौडिने, हामी ब्रह्मात्माहरू पछाडि पछाडि खुब आनन्दको साथमा दौडिने लीलाहरू, यसलाई एकछिन पनि अब नछोडौँ, यसको स्मरण गरिरहौँ।
या मन्दिरो धनिएके।
या मन्दिरों सँग धनिएके, या मन्दिरों यहाँका यी मन्दिर मोहलहरूमा पनि धामधनीको साथमा हामीहरू अनेक प्रकारका लीला गर्दछौँ।
बिलसो रात और दिन।
बिलसो रात और दिन, रात दिन हामी विलास गरौँ, आनन्द मग्नमा रहौँ धामधनीजीको साथमा।
बिलसो रात और दिन्ना। श्री महामत कहे सुनो साथ जी, छिन बन छोड़ो जिन्ना। या मंदिरों संग धनिय के, बिलसो रात और दिन्ना, बिलसो रात और दिन्ना। बोलो श्री कृष्ण कन्हैया लाल को।